नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। कोरोना भाइरसले चीनमा महामारीको रूप लिएपछि विश्वभरका स्वास्थ्य अधिकारीहरूमा यसको चिन्ता र चासो व्याप्त छ। चीनसँगै सीमा जोडिएको नेपालमा समेत कोरोना भाइरसको संक्रमण देखिएपछि नेपाली चिकित्सा क्षेत्रमा यसको थप चासो र चिन्ता व्यक्त गरिएको छ। आम मानिसहरूमा अज्ञानताका कारण पनि कोरोना भाइरस के हो भन्ने सन्तास फैलिएको छ। त्यसो त लामो दूरीका भनिएका अमेरिका लगायतका देशहरूमा समेत यसको सङ्क्रमण फैलँदा सँगै सीमा जोडिएको नेपालमा त्यसको त्रास फैलनु स्वाभाविकै हो। कोरोना भाइरस भनेको के हो, चिनबाट यो नेपालसम्म आइपुग्ने सम्भावना कतिको हुन्छ, यसको अहिले बढ्ने दर कस्तो छ र यस्ता भाइरसका सङ्क्रमणहरू फैलिरहँदा नेपालले स्वास्थ्य नीतिमा कसरी सुधार गर्दै जानुपर्छ अथवा आफूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि जनस्वास्थ्य विज्ञ प्राध्यापक डाक्टर सुजन बाबु मरष्ट हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले यो अज्ञानताका कारणले पनि होला एकदमै चासो व्यक्त गरिरहेको छ यो कोरोना भाइरस के हो, नोभल कोरोना के हो भनेर। खासमा के हो यो कोरोना भाइरस भनेर चाहिँ?
यो कोरोना भाइरस खासै अब आफैमा कुनै नौलो भाइरस होइन। यो चाहिँ पहिलेदेखि नै यसले ह्युम्यानमा चाहिँ इन्फेक्सन गर्दै आएको थियो। सामान्य रुगाखोकीदेखि लिएर यसले अरू फ्याटल आउटकम पनि यसले रिजल्ट गरेको छ। बेसिकली हामीले के बुझ्नुपर्छ भने कोरोना भाइरस एउटा जुनोटिक डिजिज हो। यो चाहिँ एनिमलबाट ह्युम्यानमा सर्छ। वास्तवमा एनिमलमा मुख्य गरी चाहिँ यो चाहिँ म्यामल्सहरूमा, जस्तै म्यामल्समा ब्याटमा, त्यस्तै गरेर चाहिँ तपाईँको क्याटमा, हर्समा एकदम देखिएको छ। त्यो बाहेक अनि त्यसै गरेर बर्ड्सहरूमा पनि देखिएको छ। यो चाहिँ एनिमल्सको लागि त्यो आफ्नो उनीहरूको आफ्नो आफ्नो रोग एक किसिमले एनिमल्समा यो देखिरहेको हो। तर जब एनिमलबाट ह्युम्यानमा आयो त्यसपछि ह्युम्यानको लागि यो नयाँ किसिमको रोग बन्यो र यसले गर्दा चाहिँ एक किसिमले ह्युम्यानमा त्रास यसले फैलाएको छ। अब हामीले भन्दा कोरोना भाइरसमा चाहिँ यो हामीले अहिलेसम्म यो जुन नोभल कोरोना भाइरस 2019 आइडेन्टिफाई हुनुभन्दा अगाडि छवटा अरू किसिमका कोरोना भाइरसले पनि ह्युम्यानमा इन्फेक्सन इस्टाब्लिस गरिसकेका थियो। त्यसमा चाहिँ मुख्य गरी ह्युम्यान कोरोना भाइरस हामी 229E भन्छौँ, एउटा स्ट्रेन छ। त्यस्तै गरेर ह्युम्यान कोरोना भाइरस OC43 भन्छौँ, अर्को ह्युम्यान कोरोना भाइरस NL63 र HKU1, यो चारवटा चाहिँ एक किसिमले प्रेभलेन्ट कोरोना भाइरस ह्युम्यानमा इस्टाब्लिस भइसकेको थियो र यसले सामान्य किसिमको हाम्रोलाई चाहिँ रुगाखोकी गर्ने, त्यस्तै गरेर चाहिँ इन्टेस्टाइनल प्रब्लम ल्याउने, त्यसै गरेर न्युरोलोजिकल प्रब्लम पनि देखिएको थियो। तर यसबाट खासै त्यस्तो फ्याटलिटी देखिएन। तर जब 2002-3 चाहिँ चाइनामा फेरि अर्को चाहिँ सार्स सिभियर रेस्पिरेटरी सिन्ड्रोम जुन या
यो Center for Disease Control and प्रिभेन्सनले चाहिँ यो छवटा पहिले नै देखिसकेको थियो, यो सातौँ प्रकारको हो भनेर यसलाई नोभल कोरोना 2019 भनेर नामाकरण गरेको छ।
हजुर एक्ज्याक्टली एक्ज्याक्टली
यो पहिले देखिएको कोरोना भाइरस र अहिलेको कोरोना भाइरसमा फरक चाहिँ के छ?
हो। यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने अघि मैले जुन भन्दै थिएँ यहाँलाई, जुन सार्स चाहिँ 2002-3 चाइनामा देखियो अनि मिडल इस्टमा आएर चाहिँ मर्स भनेर कोरोना भाइरस देखियो। अब यो यसमा चाहिँ यो दुईवटा सार्स र मर्समा चाहिँ अलिकति मोर्टालिटी बढ्ने, जस्तो चाहिँ मर्समा त लगभग 37% मोर्टालिटी देखियो, त्यसै गरी चाहिँ सार्समा 10% मोर्टालिटी। जब मोर्टालिटी देखिन थाल्यो त्यसपछि यो भाइरसको बारेमा अलिकति विश्वव्यापी रूपमा बढी बहस हुन थाल्यो। र अब अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने अहिले जुन अहिले आएको नोभल कोरोना भाइरस जब डिसेम्बर 31 वुहानमा यसको चाहिँ निमोनिया, नयाँ किसिमको निमोनिया लाइक इन्फेक्सन देखियो, यो केले गर्दा हो भन्ने किसिमको खोज तलास हुँदै जाँदाखेरि चाहिँ अनि यसको चाहिँ जेनेटिक स्टडी भयो। अनि जेनेटिक स्टडीमा चाहिँ के देखियो भने चाहिँ यो चाहिँ ब्याटसँग रिलेटेड भाइरससँग यसको जेनेटिक धेरै होमोलोगी देखियो। र अब यो आधारमा जस्तो अगाडि हेऱ्यौँ भने हामी जस्तो मर्स चाहिँ ब्याटबाट क्यामलमा आयो, क्यामलबाट ह्युमेनमा आयो, इस्टाब्लिस भयो। त्यसपछि सार्स चाहिँ ब्याटबाट चाहिँ क्याटमा आयो, क्याटबाट ह्युम्यानमा इस्टाब्लिस भयो। अब यो अहिलेको हामीले के देख्छौँ भने यो चाहिँ प्रोभाब्ली ब्याटबाट ह्युम्यानमा आयो, किनभने अब जस्तो स्टडीबाट हेर्दाखेरि ल्यान्सेटले गरेको study, New England Medical Journal गरेको स्टडी के देखिन्छ भने यो चाहिँ सी फुड ह्यान्डलिङ गर्ने मान्छेहरूमा धेरै देखिया छ। अब यसको ठ्याक्कै कारण कसरी आयो भन्ने कुरा त अहिले भन्न गाह्रो छ, तर जेनेटिक स्टडिजहरूले चाहिँ के भन्यो भने यो ब्याटबाट चाहिँ ह्युम्यानमा आएको हो र माध्यम चाहिँ अब फुड प्रडक्ट हुनसक्छ भन्ने अहिलेसम्मको हाम्रो एजम्पसन छ। र यो चाहिँ अब नयाँ यति चाँडै फैलियो कि यदि यसले फैलिएर जुन अहिले यहाँले जुन भन्नुभयो यो जुन अब चाइनाको वुहानबाट सुरु भयो र त्यसपछि अब अहिलेको सोर्स अफ इन्फेक्सन चाहिँ यो ग्लोबल त्यसको डिजिजको डिस्ट्रिब्युसन हेर्दा चाहिँ वुहानबाट अथवा चाइनाबाट जाने मान्छेहरूमा देखिया छ जस्तो। त्यही भएर
यही भाइरस पनि जस्तो जनावरमै रहँदा नै खतरनाक हुन्छ कि अथवा जनावरबाट मानिसमा सर्यो भने मात्रै देखिने हो? जस्तो के पनि भनिएको छ भने चमेरोमा रहँदा चाहिँ यो भाइरस चाहिँ आनन्दले बसिरहेको हुन्छ भनेर भनिन्छ होइन?
हो, एक्ज्याक्टली। यो चाहिँ जनावर चमेरोको लागि यो नर्मल, यसको जसरी हामीले पनि यसमा कोरोना भाइरसले हामीलाई पनि रुघाखोकी गराउने कोरोना भाइरसहरू पनि छन्। यो चमेरोमा आफैमा बस्दा यो सामान्य उसको लागि एउटा सामान्य भाइरल इन्फेक्सनको रूपमा रह्यो। तर जब यसले चाहिँ ह्युम्यानमा इन्फेक्सन अहिले इस्ट्याब्लिस गर्यो, ह्युम्यानको लागि त यो आफैमा नयाँ डिजिज भयो, यसको एगेन्स्टमा हामीसँग इम्युनिटी पनि छैन होइन। यसले गर्दा चाहिँ ह्युम्यानमा चाहिँ यसले चाहिँ अलिकता यसले सिभियर मेनिफेस्टेसन गर्यो। अब यसको चाहिँ अब सार्स र तपाईँले मर्सको भन्दा यसका केही नयाँ किसिमका यसले चाहिँ गतिविधिहरू पनि देखायो ह्युम्यानमा होइन। अब अहिले हेर्दा यति चाँडै फास्ट ट्रान्समिसन भयो। मेन कुरा चाहिँ विदिन एक महिनाभित्रमा 2798 कन्फर्म केसेस रिपोर्ट भइसकेको छ डब्लुएचओको हिजोको स्ट्याटिस्टिक्स अनुसार। भनेपछि यसले के देखायो भने यसको एकदमै फास्ट यसको चाहिँ ट्रान्समिसन भइरहेछ र सँगसँगै मोर्टालिटीको कुरा गर्नु भने 80 रिपोर्टेड डेथ्स भइसक्यो। भनेपछि मोर्टालिटी पनि देखाएको भएर यो चाहिँ अहिले गम्भीर एउटा चाहिँ बहसको रूपमा यो जनस्वास्थ्य सेक्टरमा कन्ट्रीमा हरेक देशको लागि चाहिँ एउटा गम्भीर प्रकृतिको रूपमा रोगको रूपमा देखिया छ। तर यो भन्दैमा हामी आत्तिहाल्नुपर्ने कुरा होइन कि हामीले यसलाई समयमै यसलाई चाहिँ
अब यही जुन भाइरस जनावरबाट मानिसमा सर्दा जुन रूपमा सर्छ नि, त्यसको दर चाहिँ मानिसबाट मानिसमा सर्ने दर र जनावरबाट मानिसमा सर्ने दरमा कतिको डिफ्रेन्स छ?
अब अहिलेको प्रोजेक्सन हेर्दा चाहिँ जसरी यो एक महिनामा यति धेरै केस ह्युम्यानमा देखियो, हामीले अब साइन्टिफिकली इस्ट्याब्लिस नभए पनि यो ह्युम्यान टु ह्युम्यान ट्रान्समिसन हो भन्ने कुरा अब अलमोस्ट हामी अहिले एकदमै यति कुरामा हामी कन्फर्म भइसक्यौँ।
तर त्यसरी हुँदैन भनिन्छ नि।
हजुर, होइन, यस भनेको प्रिन्सिपल्ली मैले भने यहाँलाई भने साइन्टिफिकली इस्ट्याब्लिस भएको नभए पनि जुन यो रेटमा जुन ह्युम्यानमा देखिरहेछ होइन, जस्तो अहिले बाहिर पनि जस्तो चाहिँ इम्पोर्टेड केसमा चाहिँ भियतनाममा एउटा इम्पोर्टेड केस चाहिँ फ्यामिली कन्ट्याक्टबाट सर्यो होइन, फ्यामिली कन्ट्याक्टबाट सरेको छ। अरू त तपाईँले भन्नुहुन्छ भने जस्तो लगभग 37वटा केस चाहिँ चाइनाभन्दा बाहिरको कन्ट्रीमा देखिएको छ, त्यो सबैसँग त्यसमा 34वटा चाहिँ केसमा चाहिँ ट्राभल चाइनासँग ट्राभलको चाहिँ ऊ छ, हिस्ट्री छ र एउटा भियतनामको केस चाहिँ फ्यामिली कन्ट्याक्टबाट सरेको देखियो। यसले के देखिन्छ भने ह्युम्यान टु ह्युम्यान ट्रान्समिसन चाहिँ अब इस्ट्याब्लिस भइसक्यो र फास्ट रेटमा ट्रान्समिसन भएको हिसाबले यो ह्युम्यानमा ट्रान्समिसन हुने रेट चाहिँ अलि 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 भयावह नै देखिन्छ अहिलेको हेर्दा।
यो घातकता दर हुन्छ नि, यो घातकता दर चाहिँ मानिसबाट मानिसमा सर्दा अथवा चाहिँ पशुपन्छीबाट मानिसमा सर्दा कुनमा बढी देखिन्छ?
हजुर।
अहिलेको जुन यो नोभल कोरोना नाम दिइएको छ, यसको घातकता दर चाहिँ कस्तो देखिन्छ?
अब यो ठ्याक्कै तपाईँले जुन अहिले प्रश्न गर्नुभयो, अब अहिले चाहिँ कति मानिसबाट मानिसमा सर्यो, कति पशुपक्षीबाट मानिसमा सर्यो भन्ने हामीले ठ्याक्कै अहिले आइडेन्टिफाई गर्न सकेका छैनौँ। तर अब अहिलेको रिसेन्ट ल्यान्सेटको 24 जनवरीको उसको पब्लिकेसन 41 जना मान्छेमा उसले गरेको स्टडीमा चाहिँ उसले चाहिँ 15% मोर्टालिटी, 8 जनामा चाहिँ मोर्टालिटी देखियो। अब यो अघि मैले भने यो मानिस टु मानिस कुन सर्यो, कुन चाहिँ पशुबाट मानिसमा सर्यो भने हामीले अहिलेसम्म डाइकोटोमाइज गर्न सकेका छैनौँ। तर के देखिएको छ भने जस्तो मर्समा को रिपोर्ट अनुसार त्यो बेलामा 37% मोर्टालिटी मर्स भाइरसले, उतापट्टि तपाईँको 10% जति थियो सार्सले। अब यसको अब अहिलेको गति हेर्दाखेरि एउटा सानो स्टडी 41 जनामा गरेको स्टडीमा पनि 15% मोर्टालिटी छ। अब यो अझै अब हामीले लार्ज स्केल स्टडी भएपछि यसको हामीले मोर्टालिटीको कति यसले गर्छ भन्ने कुरा हामी अझै डिटेल भन्न सक्छौँ।
यो चाहिँ चिकित्सकीय भाषा हो। आम मानिसले यो कोरोनाको सङ्क्रमण भयो कि भएन भनेर अथवा मलाई कोरोनाको सङ्क्रमण भयो कि भनेर कसरी थाहा पाउने?
हजुर हजुर। अब यसमा चाहिँ मुख्य गरी अब यसको साइन एन्ड सिम्टमको कुरा गर्नुहुन्छ भने कोरोना भाइरस हुँदा देखिएको साइन एन्ड सिम्टम भनेको उयो सामान्य रुगाखोकी लाग्ने होइन, अनि श्वास प्रश्वास अलि मा समस्या देखिने, अनि त्यसै गरी खोकी लाग्ने, ड्राई कफ भन्छौँ, त्यो चाहिँ मेजर साइन एन्ड सिम्टम हो। अब यो साइन एन्ड सिम्टमको आधारमा मात्रै हामी भन्न सकिँदैन। अहिले हामीले चाहिँ केस डेफिनेसन गर्दा त्यो सँगसँगै चाइनाबाट ट्राभल हिस्ट्री अथवा चाइनासँग कन्ट्याक्ट हुने भयो भने चाहिँ प्रोभाबल केस भनेर चाहिँ हामी हो कि भनेर अब सबैजनालाई ज्वरो आउँदैमा हामी कोरोना भाइरस भयो भनेर हामी आत्तिनुपर्ने कुरा चाहिँ छैन। त्यो सँगसँगै यदि हामीसँग ट्राभलको हिस्ट्री छ अथवा कन्ट्याक्ट छ भने
तर मानिसहरूलाई नि त्यो जुन सामान्य रुगाखोकीको बेला जस्तो लक्षण देखिन्छ त्यस्तै लक्षण चाहिँ कोरोना सङ्क्रमणको बेलामा पनि देखिने भएकै कारणले आम मानिसले सामान्य रुगा लाग्दा पनि अहिले चिनसँग जसरी सीमा जोडिएको छ नेपालको, चिन र नेपालमा आवत जावत जसरी चलिरहेको हुन्छ, त्यसले त मलाई पनि सङ्क्रमण भयो कि भनेर मानिसहरू आत्तिने सम्भावना त बढ्यो।
होइन, यसलाई हामीले आत्तिहाल्नु हुँदैन।
यसलाई चाहिँ कसरी
यदि यो साइन एन्ड सिम्टम्स देखियो भने र हामीसँग सम्पर्कको हामीसँग रिस्क छ भने हामीले त्यसलाई चाहिँ हामीसँग टेस्ट गर्ने, अब अहिले जेनेटिक RT-PCR भन्छ, जेनेटिकल्ली हामी डायग्नोसिस गर्ने हामीसँग टेस्ट छ। तर अब हामी आम एउटा सिम्पल क्लिनिकल साइन एन्ड सिम्टमकै आधारमा यो हामीले चाहिँ कोरोना हो कि होइन, मलाई लाग्यो कि लागेन भनेर न त फिजिसियनले भन्न सक्छ होइन, न त कुनै विशेषज्ञले भन्न सक्छ। यसको लागि चाहिँ अहिले हामी त्यही उसको ट्राभल हिस्ट्री, यदि चाहिँ कन्ट्याक्ट चाइनासँग रिलेटेड कुनै कन्ट्याक्ट होइन, ट्राभल हिस्ट्री छ भने र त्यो छ भने हामी फर्दर यसको लागि चाहिँ टेस्ट, जुन यसको चाहिँ हामी हाम्रो नेपालमा पनि यसको टेस्टको अहिले प्रावधान छ, टेस्ट गरेर हामीले चाहिँ हो होइन भनेर छुट्याउन सक्ने हामीसँग क्लियर कट ऊ छ।
भनेपछि अहिले सामान्य रुगा लाग्दैमा मानिसहरू आत्तिनुपर्ने अवस्था छैन।
आत्तिनु पर्दैन, आत्तिनु पर्दैन।
अब यो अहिले यसरी हेर्ने हो भने 10 भन्दा बढी मुलुकमा पुगिसक्यो जुन चिनबाट सुरुवात भएको थियो। नेपाल त सँगै जोडिया छ, नेपालमा पनि एकजनामा भेटियो भनेर पुष्टि नै भइसक्यो। भनेपछि अहिले यो चिनबाट नेपालमा आउन सक्ने अथवा नेपालमा पनि यसको प्रभाव बढ्न सक्ने, नेपाललाई प्रभाव पार्न सक्ने सम्भावना चाहिँ कतिको छ?
यो तपाईँले एकदमै समसामयिक प्रश्न उठाउनुभयो। हामी चिनसँग जोडिएका छौँ र यो अहिलेको यो जुन नोभल कोरोना भाइरस चिनबाट ओरिजिन भएको हो र चिनमाबाट यो चाहिँ सबैतिर फैलिएको भन्ने कुरामा यसमा कुनै पनि अहिले प्रश्न छैन। अब प्रश्न के रह्यो भने हामी एडजोइनिङ कन्ट्री भएको हिसाबले हामीले चिनसँगको अहिले जुन हामी कहाँ चिनबाट आउने र चिनमा आउने जाने एकदम हामीसँग चाहिँ दोहोरो एकदमै हामीसँग चाहिँ हाम्रो पारस्परिक जुन क्रियाकलाप भइरहेको हुँदा यसमा चाहिँ हामीले एकदमै सतर्कता अपनाउनु पर्ने देखिन्छ। मुख्य गरी हाम्रो चिनबाट नेपाल आउने भनेको एयरपोर्ट, त्यसपछि हाम्रा जोडिएका दुई नाकाहरू हुन् र यसमा चाहिँ अब हामीले चाहिँ अहिले उच्च सतर्कता, जस्तो चाहिँ एयरपोर्टमा जोसुकै पनि चिनबाट आउने मान्छेलाई एकदम उच्च सतर्कतामा राख्नुपर्छ र त्यसमा कसै पनि कोही पनि आउने यात्रुमा चाहिँ यदि फिभर देखिया छ भने होइन, त्यसै गरेर चाहिँ जुन अहिले मैले भने त्यसका चाहिँ सँग जोडिएका फिभर, त्यसै गरी कफ, त्यसै गरी चाहिँ अरू श्वास प्रश्वासका समस्याहरू देखिएका छन् भने चाइनाबाट आउने कोही पनि व्यक्तिलाई चाहिँ हामीले चाहिँ त्यसलाई टाइमली त्यहाँ चाहिँ एयरपोर्टमा हामीले चाहिँ सर्भिलेन्स गरेर अनि त्यसलाई चाहिँ हामीले चाहिँ आइसोलेसन गरेर राख्नुपर्ने देखिन्छ। त्यतिले मात्र पनि भएन, सँगसँगै हाम्रो जुन बोर्डर, हाम्रो चाहिँ बोर्डर एडजोइनिङ बोर्डरबाट आउने पनि हाम्रो प्लेन बाहेक अरू माध्यमबाट आउनेहरू पनि हुनुहुन्छ। त्यो हरेक नाकामा चाहिँ हामीले चाहिँ यो किसिमको चाहिँ एउटा प्रावधान राखेर हामीले अहिले नै यो चाहिँ उच्च सतर्कता अपनाएर केस चाहिँ टाइमली डिटेक्सन आइसोलेसन गरेनौँ भने जब यो हामी कहाँ चाहिँ संसर्ग बढ्न थाल्छ त्यसपछि हामीलाई यसलाई हामीलाई कन्ट्रोल गर्न सक्ने हामीलाई गाह्रो छ। त्यही भएर हामीले यसमा
अहिले यसैका सन्दर्भमा स्वास्थ्य मन्त्रालयले अस्ति मात्रै एउटा विज्ञप्ति पनि प्रकाशित गरेको छ, यसबाट बच्नका लागि सावधानी अपनाउनुहोस् तर आत्तिहाल्नु पर्दैन, हामीले एयरपोर्टमा पनि यस्तो व्यवस्था गरेका छौँ, हेल्प डेस्कको स्थापना गरिएको छ भनेको छ।
हजुर हजुर
अहिले कतिपय देशहरूले चाहिँ चिनबाट जाने पर्यटकहरूलाई नै रोकिसके, त्यहाँको हवाई सेवा नै बन्द गरेका छन्। चिनले आफै जहाँ फैलिरहेछ त्यो क्षेत्रमा त प्राइभेट कारहरू समेत चलाउन बन्द गरिसकेका छ। यस्तो अवस्थामा नेपालले एउटा हेल्प डेस्क जसरी स्थापना गरिरहेको छ त्यसले रोक्न सकिन्छ? त्यसरी रोकिन्छ?
होइन, यसो हेर्नु, हेल्थ डेस्क चाहिँ अब अहिले तपाईँले भने जस्तो मोबिलिटी हामीले कन्ट्रोल गर्नु पऱ्यो। प्राइमेरी अहिलेको हाम्रो प्रिभेन्सन स्ट्राटेजी भनेको चाइनाबाट नेपालको आउने मोबिलिटीलाई चाहिँ सकेसम्म त्यसमा पनि वुहानबाट आउने मोबिलिटीलाई कम्प्लिटली कन्ट्रोल गर्नु पऱ्यो। त्यो पहिलो मोबिलिटी, त्यो चाहिँ प्रारम्भिक हामीले गर्न सक्ने प्रिभेन्सन मेजर्स हो। त्योभन्दा बियोन्ड चाहिँ हामीले चाहिँ गर्न सक्ने भनेको चाहिँ हामीले चाहिँ अब केस कोही पनि सस्पेक्टेड केस छ भने त उहाँलाई आइसोलेसन गर्ने, आइसोलेसन गरेर उहाँलाई कन्ट्याक्टमा अरू उहाँको इन्डिभिजुअल केसलाई आइसोलेट गरेर ट्रिटमेन्टमा जुन हाम्रो जुन प्रोटोकल अनुसार हाम्रो अहिले डेजिग्नेटेड सेन्टरहरू छुट्याएको छ स्वास्थ्य मन्त्रालयले, डेजिग्नेटेड सेन्टरमा गएर उहाँहरूलाई ट्रिटमेन्ट गरेर उहाँहरूलाई चाहिँ पिपल टु पिपल बचाउने। अनि अर्को दोस्रो पक्ष भनेको हेल्थ वर्कर, किनभने हेल्थ वर्करहरू चाहिँ डाइरेक्टली चाहिँ पेसेन्टसँगको एक्सपोजर
अहिले जस्तो चिनबाट फर्केको एकजनामा देखियो भने छ नि, अहिले त्यस्तो देखिएको छ, उहाँको त्यसरी अध्ययन गर्ने, उहाँ कसको सम्पर्कमा जानुभयो, चिनबाट उहाँ आउँदै गर्दा त्यो प्लेनमा अन्य यात्रुहरू पनि थिए होला, उनीहरूमा सङ्क्रमण फैल्यो कि भन्ने खालले हामीले त्यसरी जाँच्ने हाम्रो पद्धति त्यस्तो छ अहिले, त्यसो गरिएको छ।
होइन यसमा चाहिँ के छ भने अहिले हामीले जुन केस एउटा देखियो चिनबाट आउनुभएकोमा, उहाँलाई चाहिँ अब उहाँलाई चाहिँ आइसोलेसनमा राखेर ट्रिटमेन्ट गरियो स्वास्थ्य मन्त्रालयले र उहाँ अहिले कम्प्लिट उहाँ चाहिँ स्वास्थ्य मन्त्रालयको निगरानीमा हुनुहुन्छ भन्ने मैले त्यहाँको प्रारम्भिक त्यहाँबाट चाहिँ त्यसको ट्रिटिङ डक्टरबाट पाएको इन्फर्मेसनमा। अब त्यसपछि अब सँगसँगै त्यतिले मात्रै चाहिँ भएन, तपाईँले जुन जायज प्रश्न उठाउनुभयो, हामीले चाहिँ थप के गर्नुपर्छ भने कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो।
अहिले त हाम्रो त हवाई मात्रै होइन, स्थल मार्ग पनि खुल्ला छन्, त्यहाँबाट पनि आउन सक्छ। एउटा हेल्थ डेस्क अन्तर्राष्ट्रिय विमानस्थलमा राख्दैमा अथवा तेस्रो कन्ट्रीबाट पनि आउन सक्ने सम्भावना देखियो नि। एउटा बाहिर जहाँ चिनबाटै फैलिएको तर तेस्रो देश हुँदै पुगेको उदाहरण पनि छ। यसो हुँदा त अरू देशबाट पनि आउन सक्ने भयो। त्यो खालको सतर्कता अपनाउन सके जस्तो देखिन्छ अहिले।
होइन, यस सिस्टम अझै हामी स्ट्रेन्थेन गर्नुपर्छ। हामी कहाँ चाहिँ पब्लिक हेल्थ सर्भिलेन्स सिस्टम तपाईँले एकदम जायज कुरा उठाउनु भएको छ, हामी चाहिँ स्ट्रङ छैन, त्यो कुरा हामीले सबैले चाहिँ स्वीकारेका छौँ। तर यो अहिले यो यस्तो रोगहरूको महामारीलाई कन्ट्रोल गर्ने भनेको स्ट्रङ पब्लिक हेल्थ सिस्टमले हो। त्यसको लागि चाहिँ हामीले सर्भिलेन्स अहिले हामीले गर्न सक्ने भनेको हामीले अहिले हामीले गर्न सक्ने सतर्कता हेल्थ सिस्टमले भनेको सर्भिलेन्सलाई स्ट्रङ गर्ने हो। त यो नाकाहरूमा चाहिँ तपाईँले भने जस्तै नाकाहरूमा चाहिँ हामीले चाहिँ केसलाई चाहिँ सस्पेक्टेड केसलाई निगरानीमा राख्ने र त्यसलाई चाहिँ आइसोलेसनमा राख्ने, त्यो आइसोलेसन गरेर उहाँहरूलाई ट्रिटमेन्ट गर्ने र ह्युम्यान टु ह्युम्यान इन्फेक्सन रोक्ने। त सँगसँगै तपाईँले अर्को प्रश्न अब चिन बाहेक अरू 10वटा मुलुकमा, नेपाल सहित 10वटा मुलुकमा पनि यो देखिएको छ, नदेखिएको होइन, होइन। भनेपछि कुनै पनि यात्रु होइन, यो जुन त्रिभुवन विमानस्थलबाट आउने कुनै पनि यात्रु चिन बाहेककालाई पनि हामीले उति सतर्कता अप्नाउनु पऱ्यो। र मेजर अहिले हामीले चाहिँ एयरपोर्टमा चाहिँ हेल्थ डेस्क राखेर त्यहाँ चाहिँ त्यो उहाँहरूको राम्रोसँग एसेसमेन्ट गर्ने र सँगसँगै उहाँहरूलाई हामीले सूचना पनि प्रवाह गर्नुपर्ने हुन्छ। यो अहिले चाहिँ हामीले चाहिँ यो चाहिँ risk communication and community engagement भन्छौँ। हामीले उहाँहरूलाई रिस्कको बारेमा सबै मान्छे, झन् उहाँहरू त जुन ट्राभलर हुनुहुन्छ उहाँ आफै पनि रिस्क ग्रुप हुनुहुन्छ, रिस्कको बारेमा राम्रोसँग कम्युनिकेसन गर्नुपर्ने छ। यो रोग के हो, यो कसरी लाग्छ, कसरी फैलिन्छ, कसरी प्रोटेक्सन, र सँगसँगै हामी एउटा जुन सामाजिक उत्तरदायित्व कम्युनिटीलाई पनि हामीले इन्गेज गर्नुपर्ने। यो चाहिँ हामीले स्वास्थ्य मन्त्रालयले हजुर।
यो यस्तो हुन्छ कि हुँदैन चिकित्सकीय भाषामा, जस्तो कुनै सङ्क्रमण भइहाल्यो भने केही समयसम्म त्यसका लक्षणहरू देखिँदैनन्। यदि त्यस्तै भएको कोही नेपाल आयो भने विमानस्थलमा त लक्षण त देखिँदैन। विमानस्थल क्रस गरिसकेपछि उसलाई एक दुई दिन यहाँ नेपाल बसाइकै क्रममा अथवा चाहिँ नेपाली नै बाहिर गएर फर्केको मान्छे नेपाल बसाइको क्रममा पछि देखिन सक्ने सम्भावना पनि रहन्छ होला। भनेपछि ती सबैलाई त मोनिटाइज गर्नु पर्यो अथवा तिनीहरूलाई चाहिँ अब्जर्भेसनमा राख्नुपर्ने त्यो खालको सिस्टमको विकास गर्नुपर्ने होइन अहिले।
होइन, यो त तपाईँले एकदम जायज कुरा उठाउनुभयो होइन, किनभने ट्राभलर्सहरू चाहिँ अब अहिले जुन ट्राभलर्स रिस्कमा हुनु स्वाभाविकै हो। अब यो आफै पनि यो भाइरसको तपाईँले बायोलोजिकली कुरा गर्नुहुन्छ भने कतिमा असिम्टोमेटिक इन्फेक्सन पनि देखिएको छ, सिम्टम छैन तर इन्फेक्सन पोजिटिभ डायग्नोसिस पनि भएको छ। किनभने अब यसको इन्क्युबेसन पिरियड अहिलेको भाषामा 2 देखि 10 दिन भनेको छ, अब हामीले 14 दिनसम्म भनिरहेको छौँ, तर अहिलेको प्याटर्न हेर्दा 2 देखि 10 दिनको छ। त्यही भएर यो चाहिँ के छ भने जसलाई ज्वरो आयो होइन, रुघाखोकी लाग्यो, त्यस्तो किसिमको सिम्टम्स नदेखिने मान्छेलाई पनि यो हुनसक्छ भन्ने कुरा। त्यही भएर ट्राभलर्सहरूलाई चाहिँ हामीले चाहिँ हेल्थ डेस्क मार्फत हामीले चाहिँ एयरपोर्टमा ट्राभलर्सहरूलाई चाहिँ अलिकता हामीले चाहिँ अलिकता सुसूचित गर्ने, अवेर गर्ने र रिस्क मोनिटरिङ गर्ने काम चाहिँ अहिले गर्न जरुरी छ। किनभने यो नन केस त अथवा नन त हामीले आइसोलेट होला होइन, तपाईँको कतिपय मान्छेलाई फेरि आउँदा फेरि अब यसको फेरि ट्रान्समिसनको कुरा पनि अलिकता हजुर।
यो तपाईँ चाहिँ मेडिकलका विद्यार्थीहरूलाई पढाउनु पनि हुन्छ होइन, यो आम मानिसहरूमा स्वास्थ्य शिक्षा चाहिँ कस्तो छ? जस्तो कतिपय त त्रासकै कारण अथवा के हो भनेर अज्ञानताकै कारण पनि त्रास फैलिने हुन्छ। नेपालमा आम मानिसहरूमा स्वास्थ्य शिक्षा चाहिँ कस्तो छ?
हामी कहाँ स्वास्थ्य शिक्षा हामी कहाँ वास्तवमा भन्यो भने हामीले त्यति सफलतापूर्वक स्वास्थ्य शिक्षा सम्प्रेषण गर्न सकेका छैनौँ पब्लिकलाई होइन। अब यही अहिलेकै रोगको सम्बन्धमा नि कोरोना भाइरस के हो भनेर हामीले राम्रोसँग चाहिँ पब्लिकली हामीले चाहिँ इन्फर्मेसन दिन सकेका छैनौँ र पब्लिकमा एक किसिमले कस्तो ह्याभोक भइरहेछ भने यसरी चाहिँ उहाँहरूबाट विभिन्न ठाउँबाट इन्फर्मेसन पाउनुहुन्छ, सोसियल मिडियाबाट इन्फर्मेसन पाउनुहुन्छ, यति रोग आयो, यति मान्छेहरू मरे भन्ने किसिमको यसरी एक किसिमले त्यस्तो किसिमका सम्प्रेषणहरू अलिकता रियाक्टिभ इन्फर्मेसन्सहरू पब्लिकमा जान्छ र पब्लिकले चाहिँ अब हामीले चाहिँ पब्लिकलाई यो वास्तवमा अहिले एट the moment भनेको हेल्थ सिस्टमले आफ्नो किसिमले पूर्व तयारी गरेर सिस्टमलाई इनरिच गरेर सर्भिलेन्स स्ट्रङ गर्ने र सँगसँगै पब्लिकलाई यो रोगको बारेमा राम्रोसँग सूचना प्रवाह गर्ने। हामीले चाहिँ अब यो रोग त किनभने यस्तो कोरोना भाइरस फेरि अर्को नोभल अरू भाइरसेसहरू पनि कोरोना भाइरस फेरि जन्मिन्छ, किनभने भाइरस आफैमा यो चाहिँ म्युटेसन हुँदै जान्छ, नयाँ नयाँ स्ट्रेन्सहरू आइरहन्छ। पहिला 4 थियो, त्यसपछि 2 थपियो, 6 भयो, अब अहिले 7 अहिले डिटेक्ट भएको छ। यो त डिटेक्ट भयो, अरू अनडिटेक्टेड पनि होला। त्यही भएर यो त आइरहने भएर यसको लागि चाहिँ हाम्रो स्वास्थ्य सिस्टम, हेल्थ सिस्टमले चाहिँ उच्च सतर्कता अपनाउनु पर्ने हाम्रो चाहिँ बाध्यता छ।
अहिले कति प्रभावकारी छ हेल्थ सिस्टम? जस्तो स्वास्थ्य मन्त्रालय छ, स्वास्थ्य सेवा विभाग अन्तर्गतका थुप्रै अस्पतालहरू छन्, निजी अस्पतालहरूको छुट्टै संस्था छ, चिकित्सकहरूको छुट्टै सङ्गठन छ, काउन्सिल छ।
होइन, अहिले
समन्वयात्मक रूपमा अथवा यस्ता अवस्थाहरू आउँदा ती सबै निजी, गैर सरकारी, सरकारी सबै सङ्घ संस्थाहरूको समन्वय अनि यो सिस्टमलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ भनेर अगाडि कतिको बढेको देखिन्छ पछिल्लो समय?
यो यसको अहिलेको तपाईँको प्रिभेन्सन कन्ट्रोल स्ट्राटेजीमा पनि तपाईँले भने जस्तो एउटा चाहिँ हामीले चाहिँ मल्टिसेक्टरल इन्भल्भमेन्ट र मल्टिसेक्टरल सपोर्ट हुनुपर्छ। किनभने स्वास्थ्य संस्थाले, हेल्थ हस्पिटलले खालि यसले चाहिँ हेल्थसँग रिलेटेड इस्यु समस्यालाई डाइरेक्टली टेक ओभर ह्यान्डल गर्न सक्छ, तर यो चाहिँ स्वास्थ्यसँग मात्रै जोडिएको छैन, शिक्षासँग जोडिएको छ, यो मान्छेको मोबिलिटीसँग जोडिएका कुराहरू छन् र आफैमा हेल्थ सिस्टमको क्यापासिटीको पनि कुरा छ। त्यही भएर अहिले तपाईँले भन्नुहुन्छ भने हामी जब यो फेडरल सिस्टममा आयौँ होइन, हाम्रो चाहिँ हेल्थ सिस्टम चाहिँ अब अहिले हामीले चाहिँ अलिकता डिसेन्ट्रलाइज गर्ने, हामीले चाहिँ डिसेन्ट्रलाइजेसनको प्रिन्सिपलमा प्रोभिन्सियल सिस्टम लोकललाई चाहिँ इम्पावर गर्दै हेल्थ सिस्टमलाई चाहिँ डिसेन्ट्रलाइज गर्दै जाने भनेर हामी यसरी आयौँ। तर त्यो हुँदाहुँदै पनि हाम्रो
यो यस्तो बेलामा नि कतिपय अवस्थामा कस्तो पनि देखिन्छ भन्दा यो प्रकोप अगाडि नबढोस् अथवा मान्छेहरूमा त्रास नफैलियोस् भनेर कतिपय अवस्थामा यस्तो लुकाउने केस पनि जस्तो देखिन्छ। जस्तो गत भदौकै कुरा गरौँ, डेङ्गु फैलियो। यो वैशाख 19 गते स्वास्थ्य मन्त्रालयले आकस्मिक पत्रकार सम्मेलन गर्यो, डेङ्गुबाट एकजनाको मृत्यु भयो भनेर सार्वजनिक पनि गर्यो, जुन चैतमै घटिसकेको थियो। भनेपछि यसरी कति संवेदनशील छ हाम्रो स्वास्थ्य क्षेत्र अथवा चाहिँ यस्तो जुन प्रकोपहरू फैलिरहेका हुन्छन् त्यसलाई नियन्त्रण गर्न कतिको प्रभावकारी छ, प्रभावकारी रूपमा अगाडि बढ्न सके जस्तो देखिन्छ?
होइन, हामी अलिकता सुसुप्त नै छौँ। हाम्रो हेल्थ सिस्टम अहिले त्यति स्ट्रङ छैन, म त्यो कुरा यहाँलाई यहाँ पनि स्वीकार्छु। तर त्यो हुँदाहुँदै पनि हामीले आफ्नो तर्फबाट भएका समस्याहरूलाई चाहिँ हामीले समाधान गर्न हामी लागि परेका छौँ। र मेन समस्या कहाँ छ भने हामीसँग पब्लिक हेल्थ सिस्टम, हामीले पब्लिक हेल्थ भनेको एउटा सिस्टम हो, त्यसलाई स्ट्रेन्थेन गर्नको लागि हामीले चाहिँ एउटा हेल्थ सेक्टर र हेल्थभन्दा बियोन्ड हेल्थ सेक्टरको पनि बराबर हाम्रो चाहिँ भूमिका रहन्छ र त्यो किसिमले चाहिँ हेल्थ सेक्टरले सबै सेक्टरहरूलाई चाहिँ लिड गरेर जान नसकेको अवस्था चाहिँ छ। यो सबै समस्याहरू यसपछि फेरि डेङ्गु आयो होइन, त्यसपछि अहिले कोरोना भाइरसको अहिले हामी अहिले यो जुन समस्यामा छौँ, यो फेरि यो आइरहन्छ। अन्टिल एन्ड अनलेस हामीले हेल्थ सिस्टमले चाहिँ अरू मल्टी सेक्टरलाई चाहिँ लिड गरेर हेल्थ र अरूसँगको समन्वयकारी भूमिका खेलेर जान नसक्ने हो भने यो आउँछ। र हेल्थ सिस्टमले अहिले तपाईँले भन्नुभयो चाहिँ अब हामीले
यही भने यो नयाँ नयाँ खालको सङ्क्रमणहरू देखिन थाल्यो, जुन जसअनुसार हामी पनि अगाडि बढ्दै जानुपर्ने हो। यो चिनमा फैलियो, नेपालसम्म आइपुगेन, ठिकै छ, तर नेपालमा यस्तो भयो भने त त्यसबाट बच्नका लागि हाम्रो पनि तयारी त्यही अनुसारले अगाडि बढ्नुपर्छ होला। यो अहिलेसम्म पनि साबुन पानीले हात धो भनेर सिकाउनु पर्ने अवस्थाको अन्त्य चाहिँ कसरी गर्ने?
होइन, यो त अब अहिले अब हामीले जब यो अहिले यो समस्या आयो, यसको लागि हामीले व्यक्तिगत रूपमा एड्रेस गर्नुपर्ने पक्षहरू, समाजले गर्नुपर्ने पक्ष के के छन् भनेर हामीले अलिकता सम्प्रेषण गर्नु कुरा स्वाभाविक हो। हात साबुन पानीले धुने, हामीले चाहिँ होइन पर्सनल प्रोटेक्टिभ मेजर युज गर्ने, होइन फिभर आयो भने चाहिँ हामीले चाहिँ रिपोर्ट गर्ने, त्यो कुराहरू अहिले भन्नुपर्ने जरुरी चाहिँ छ। किनभने पब्लिकलाई अझै पनि हामीले सेन्सिटाइज गर्छौँ, किनभने हाम्रो अझै पनि हाम्रो हेल्थ केयर हाम्रो चाहिँ एक्सेस गर्ने हाम्रो बानीमा अझै सुधार भएको छैन। यो चाहिँ सधैँ हामीले निरन्तरतामा लानुपर्छ। तर त्यो सँगसँगै पनि हामीले आफ्नो पब्लिक हेल्थ सिस्टमलाई स्ट्रेन्थेन गर्नुलाई, किनभने यो रोगहरूलाई त हामीले टाइमली सर्भिलेन्स गरेर त्यसलाई टाइमली डिटेक्सन गरेर प्रिभेन्सन गरेनौँ भने हामी जब डिजिजको केसेसहरू देखिन थाल्छ हामी यसलाई ह्यान्डल गर्नै सक्दैनौँ, किनभने हाम्रो क्षमता पनि छैन, हामीसँग त्यो किसिमको हामीसँग बिल्डअप पनि छैन, हामीसँग त्यो किसिमको यो जसरी अहिले चिनमा चाहिँ यत्रो ठुलो आउटब्रेक भएको छ त्यसरी ह्यान्डल गर्न चिन जस्तो एउटा हेल्थ सिस्टम स्ट्रङ भएको कन्ट्रीलाई त धेरै धम्मे हम्मे परेको छ। हाम्रो जस्तो कन्ट्री जहाँ चाहिँ हामी हेल्थ सिस्टम अझै पनि स्ट्रङ छैन, त्यही भएर यो चाहिँ हामीले चाहिँ अलिकता पब्लिक हेल्थ सिस्टमलाई हामीले एकदम स्ट्रङ गरेर लानुपर्छ र पब्लिकलाई पनि हामीले त्यही किसिमको इम्पावर गर्नुपर्छ। र यस्तो समस्या आउँदा कम्युनिटीलाई अलिकता हामीले रिस्कको बारेमा राम्रोसँग कम्युनिकेसन गर्नुपऱ्यो, कम्युनिटीको इन्गेजमेन्ट बढाउनु पऱ्यो र सँगसँगै हामीले चाहिँ जुन हाम्रो यससँग चाहिँ मल्टिसेक्टरल एप्रोचमा गएर सबै सेक्टरको सपोर्ट लिनु पऱ्यो, किनभने यो एनिमलसँग जोडिएको भनेपछि कृषिसँग जोडिएको छ, फुड प्रोडक्टसँग जोडिएको छ। यस्ता किसिमका हामीले हेल्थ सेक्टर एक्लैले पनि यो म सक्छु, समस्या समाधान गर्छु र यसलाई चाहिँ हामी गर्न सक्छौँ पनि सक्दैनौँ। त्यसै भएर हामीले मल्टिसेक्टरल अप्रोचमा हामीले जानुपर्ने अहिलेको आवश्यकता छ।
अहिले भ्रमण वर्ष पनि चलिरहेछ, त्यही भएर पनि नेपालले पर्यटक गुमाउन चाहँदैन। यस्तो अवस्थामा पर्यटक पनि नरोकिउन् र यसको यो जुन कोरोनाको प्रकोप जसरी बाहिर फैलिरहेछ त्यसरी नेपालसम्म नफैलियोस् भन्नलाई दुईटै कुरालाई मिलाएर लानलाई के गर्नुपर्छ?
होइन, अब यो हामी पर्यटक, अब यो पर्यटक हामी चाहन्छौँ, किनभने अहिले तपाईँले यहाँले राइटली भन्नुभयो हामी भ्रमण वर्षको हामी चरणमा छौँ। पर्यटकलाई चाहिँ हामी भित्र्याउनु, तर हामीले पर्यटक भित्र्याउँदा अपनाउनु पर्ने सतर्कतालाई चाहिँ हामीले कायम गर्नु पर्यो।
यो त सधैँ रहनुपर्छ होला, अहिले मात्रै नभएर।
यो होइन, यो त अहिले खालि कोरोना आयो भनेर हामी एक्टिभ हुने र कोरोनाको आउटब्रेकको प्रब्लम सकिएपछि हामी फेरि त्यसलाई इनएक्टिभ हुने भन्ने होइन। यसले हाम्रो हेल्थ सिस्टमलाई पनि एउटा लेसन दिइरहेको छ। यसले के लेसन दिइरहेको छ भने हामी सधैँ प्रिपेयर्ड हुनु पर्यो। जसरी भुइँचालो कसरी कुनै पनि डिजास्टर पनि हामीलाई भनेर आउँदैन नि, त्यसले चाहिँ हामी त्यो प्रकोप भएपछि सम्झिन्छौँ।
अब त हाम्रो स्वास्थ्य संस्थाको संरचना पनि जुन अस्पतालहरू छन् तिनीहरूको संरचना पनि परिवर्तन गर्नुपर्छ होला।
अनि यो
जस्तो नेपालमा सामान्य स्वास्थ्य सेवा लिन त समस्या परिरहेको बेलामा यस्तै प्रकोप फैलियो भने त्यसलाई समाधान गर्नका लागि त हाम्रा स्वास्थ्य संस्थाहरू जहाँ स्वास्थ्य सेवा लिनु परिरहेछ ती त पर्याप्त पनि छैनन्, प्रभावकारी पनि छैनन्।
अनि यसको लागि हामीले दुईवटा तरिकाले हेर्नु पर्यो।
अहिलेकै सन्दर्भमा हेर्ने हो भने
एउटा हामीले चाहिँ दिन सक्ने प्राइमेरी केयरको लागि त्यही किसिमको चाहिँ हामीले लोकल लेभलमा हेल्थ फेसिलिटी स्ट्रेन्थेन गर्ने छँदैछ। अब यस्ता किसिमका नयाँ नयाँ किसिमका अलिकता घातक डरलाग्दा रोगहरू आउँदा त्यसको लागि चाहिँ हामीले नेसनल स्पेसलाइज सेन्टर जस्तो अब अहिले हामी होइन अहिलेदेखि नै हामी, किनभने अब भइरहेका छन्, तर भएका हाम्रा जुन निकायहरू जस्तो यसमा हाम्रो ट्रपिकल डिजिज सेन्टर छ त्यसलाई हामीले अहिले चाहिँ इक्विप बनाएर जानु पर्यो।
आउन सक्छ है भनेर अहिलेबाट तयारी गर्नुपर्छ होला नि।
त्यसको लागि हामीसँग पब्लिक हेल्थ ल्याबोरेटरी छ यसको डायग्नोस्टिकको लागि, ती सेक्टरहरूले, किनभने यिनीहरूलाई चाहिँ एउटा सेन्टर अफ एक्सलेन्सको रूपमा यो चाहिँ भोलि यस्ता समस्या हामी कहाँ फेरि निम्तिन्छन् भनेर हामीले यसलाई चाहिँ हामी सधैँ हामीले चाहिँ यसलाई चाहिँ यो सतर्कता भएर यसलाई यस्तो किसिमका निकायहरूलाई हामीले डेभलप गर्दै लानुपर्छ र यसमा क्षमता विकास गर्नु पर्यो, यसमा चाहिँ फेसिलिटी स्ट्रेन्थेनिङ गर्नु पर्यो, त्यसको लागि त्यही किसिमको ह्युमन रिसोर्सलाई ट्रेनिङ दिनु पर्यो र उहाँहरूलाई पनि होइन उहाँहरूको चाहिँ योग्यता क्षमता अनुसार राज्यले कसरी चाहिँ उहाँहरूलाई सेटिस्फाई गराउने त्यो सबै हामीले चाहिँ मोडालिटी लिएनौँ भने यो चाहिँ हामीले चाहिँ के भने हामीले खालि समस्या आउँदाखेरि चाहिँ हामी त्यसलाई अलिकता बढी जागरुक हुने र समस्या सकिएपछि हामी बिर्सने त्यो किसिमको हाम्रो पद्धतिलाई अन्त्य गर्नुपर्छ र निरन्तरता हाम्रो लागि अनिवार्यता हो।
त्यो पद्धतिको अन्त्य गर्नलाई अब गभर्मेन्टले मात्रै गरेर त हुँदैन होला, आम मानिसहरूका तर्फबाट अथवा त्योसँग सरोकार राख्ने अन्य पक्षले चाहिँ के गरिदिनुपर्छ?
अनि यसमा दुवै पक्ष, एउटा चाहिँ सरकारी पक्ष, अरू गैर सरकारी पक्ष, अरू इन्टरनेसनल इन्टिटीहरू र विज्ञहरू होइन, सबैको यसमा चाहिँ सामूहिक सहभागिता छ। खालि हामी चाहिँ हाम्रो देश बनेन भन्ने कुरामा, भएन भन्नमा हामी एकदमै माहिर छौँ, तर हाम्रो समस्या के हो भनेर पहिचान गरेर समाधान गर्न हामी अझै पनि अगाडि बढ्न सकेका छैनौँ। जसले समस्या बुझ्छ, म त के भन्छु, समस्या बुझ्ने मान्छेले समाधान पनि दिन सक्छ। त्यही भएर हामी समस्या मात्रै हामी केलाएर हामीसँग यो समस्या छ, यो हामी डिफिकल्टी छ भनेर खालि समस्यामा मात्रै रुमल्नु भएन, हामीले समस्यासँगै समाधानको पनि उपाय दिनु पर्यो।
अन्तिममा डाक्टर साहब, यो जुन त्रास फैलिरहेछ यो त्रासबाट बच्नका लागि आम मानिसहरूलाई चाहिँ कोरोनाको सङ्क्रमणबाट पनि बच्न र त्रसित नरहनका लागि यहाँले के भन्नुहुन्छ?
होइन, हामीले चाहिँ अहिले पर्सनल आफ्नो लेभलमा हामीले प्रिभेन्टिभ मेजर्स युज गर्ने हो होइन। अहिले हामीले के भन्छौँ भने सकेसम्म हामी चाहिँ कुनै पनि किसिमको रुघाखोकी लाग्यो, ज्वरो आयो भने हामी चाहिँ त्यो किसिमले हामीले त्यसलाई चाहिँ टाइमली हेल्थ सेन्टरमा गएर त्यसको चेकअप गराउनु पर्यो, पहिलो प्रारम्भिक कुरा। र त्यसपछि दोस्रो कुरा भन्यो हामीले कन्ट्याक्टहरू अभोइड गर्नु पर्यो, जो चाहिँ इन्फेक्सन भएको छ यस्तो लागेको मान्छेहरूसँग कन्ट्याक्टलाई चाहिँ हामीले घटाउनु पर्यो। र यो चाहिँ मुख्य गरी अहिलेको सङ्क्रमण भनेको चाहिँ पशुसँग जोडिएका छन्, पशुसँग प्रोडक्टहरू ह्यान्डलिङमा हामीले एकदमै केयरफुल हुनु पर्यो, यसलाई चाहिँ हामीले गर्नु पर्यो। र कोही पनि केस देखियो, कुनै पनि केस देखियो भने त्यसलाई चाहिँ आइसोलेसन गरेर त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो, ताकि उसको चाहिँ अरूसँग कन्ट्याक्ट हुनु भएन, जसले गर्दा त्यो सङ्क्रमणको चाहिँ सम्भावना घट्ने भएर। सँगसँगै अब हामीले यससँग अध्ययन अनुसन्धानलाई बढाउनु पर्यो, किनभने यो के रोग के हो, हामी कहाँ कस्तो स्थिति छ भन्ने किसिमको हामीले यसका अध्ययन अनुसन्धानलाई बढाएर त्यसका रोगको बारेमा जति सक्दो ज्ञान हासिल गरेर यसको, किनभने हामीसँग ट्रिटमेन्ट छैन, यसको हामीले भ्याक्सिन बनाउनु छ, यो ह्युम्यान कुनै एनिमलबाट ह्युम्यानमा कसरी आयो भन्ने मेकानिजम पत्ता लगाउनु पर्ने छ। यी सबै कुराहरू अध्ययन अनुसन्धानबाटलाई चाहिँ हामीले पनि यसलाई चाहिँ बढाउनु पर्यो र हाम्रो तहबाट चाहिँ हामीले चाहिँ नेसनल लेभलमा यसलाई एड्रेस गर्नको लागि नेसनल सेन्टर बनाउनु पर्यो। ती कुराहरूमा हामी फोकस गर्नुपर्छ।
हस् हस् डाक्टर साहब, यहाँसम्म आएर हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ हुन्छ, तपाईँले मलाई यहाँ बोल्ने मौका दिनुभयो, यहाँलाई म हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुजन बाबु मरठा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।